फुलन्देको आमाको आवाज जस्तो पनि थियो।
अब त्यसो नभन्नु न भने अब यो गीत भनेको चाहिँ साँच्ची के पो यो खासमा चाहिँ फुलन्देको आमा चाहिँ होइन है, फेरि यो त अब लिम्बू समुदायभित्रको आवाज हो कि आप्चल भइलो गाँठे।
हुन्छ हुन्छ हुन्छ, ल छुट्टी।
दिनुहुने तमाम दर्शकवृन्द, देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा मेरो गोप्य नमस्कारको साथमा समाचार विस्तारमा। नमस्कार दर्शकवृन्द, www.dakshinkhamdakshinland.org.com बाजे ब्रेकिङ न्युजमा तपाईँहरूलाई स्वागत छ। बिहान 8 बजेको समाचारमा तपाईँहरूलाई स्वागत छ। अब मुख्य मुख्य समाचार विस्तारमा। नमस्कार दर्शकवृन्द, www.dakshinkhamdakshinland.org.com बाजे ब्रेकिङ न्युजमा तपाईँहरूलाई स्वागत छ। अब समाचार मुख्य मुख्य समाचार शीर्षकबाट। कोरोना भाइरसको प्रभावले गर्दा नेपाल पूर्ण रूपले लकडाउन भएपछि लकडाउनसँगै ब्युटी पार्लरहरू बन्द हुँदा सहरबाट गाउँमा झरेका अप्सराहरू एक्कासी चुडेल जस्तै देखिँदा गाउँ नै आतङ्कित भएको हाम्रा समाचारदाता मिस्टर ज्ञानबहादुर पुनमगरले बताउनु भएको थियो। दर्शकवृन्द, अब मुख्य मुख्य समाचार विस्तारमा।
ओहो सर, के हो यस्तो? हामीले त रेडियोमा सुनेको थियौँ समाचार त, तपाईँले त बिस्तारामा भन्नुहुन्छ, फेरि जङ्गलमा आएर भट्याइरहनु भएको छ, के हो पारा?
आओ हो, अब पारा भने नि, अब भैँसी भने नि सबै यही हो। लु नमस्कार, छोटो विज्ञापनपछि पुनः समाचारमा तपाईँहरूलाई स्वागत छ। अब मुख्य मुख्य समाचार शीर्षकबाट। कोरोना भाइरसको प्रभावले गर्दा Italy, France, UK, London, Australia, मालदिप्समा जति घाटा भए पनि हाम्रो नेपाललाई भने निकै फाइदा हुने बताइएको थियो। नेपालको जनसङ्ख्या अहिले 3 करोड छ भने आगामी वर्षमा नेपालको जनसङ्ख्या 4 करोडको हाराहारीमा पुग्ने बताइएको छ। किनभने लकडाउनले गर्दा लोग्ने स्वास्नी 24 घण्टा घरभित्र बस्नु परेकोले जुम्ल्या नजन्मिने त कुरै छैन, शेरबहादुर देउवाको भनाइ। क्वा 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 क्वा। दर्शकवृन्द, www.dakshinkhamdakshinland.org.com बाजे ब्रेकिङ न्युज सुनेर साथ दिनुहुने तमाम दर्शकवृन्द, देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा मेरो गोप्य नमस्कारको साथमा समाचार विस्तारामा। दर्शकवृन्द, हिजो राति मात्रै धरानको तालुपुङ भन्ने गाउँमा एकजना तालुखुइले बुढोको तालुमा 3 जना जुम्रा चिप्लेर मृतक अवस्थामा फेला परेका छन्। मृतक जुम्राको पोस्टमार्टम अमेरिकाको गनाउने टोयलेट घरमा भइरहेको जानकारी हाम्रा समाचारदाता मिस्टर ज्ञानबहादुर पुनले बताउनु भएको थियो। आजको क्यामेराम्यान टोटल खबरका साथमा हाम्रा समाचारदाता मिस्टर ज्ञानबहादुर पुन मगरले बताउनु भएको अनुसार हिजो राति मात्रै दाङघोराईबाट छुटेको ना 155 66 नम्बरको बस होल्लेरीमा ठोकिँदा 2 जना पाठा र 3 जना भेडाको ज्यान गएको हाम्रा समाचारदाता मिस्टर ज्ञानबहादुर पुनले बताउनु भएको छ। दर्शकवृन्द, www.dakshinkhamdakshinland.org.com। अब सक्नुभन्दा अगाडि मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीमा तपाईँहरूलाई स्वागत छ। नेपालको तराई क्षेत्रमा हर्लकै तापक्रम बढेपछि तराईमा बस्ने 3 जना पोथीले उसिनेको अन्डा पारेको जानकारी हाम्रा समाचारदाता मिस्टर ज्ञानबहादुर पुनले बताउनु भएको थियो।
बाजे is breaking news यता हुनुहुन्छ हाम्रो सल्लाहघारीमा। सन्चै हुनुहुन्छ नि सर?
नमस्कार हजुर, एकदम सन्चै हजुर, एकदम सन्चै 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 तपाईँहरूको माया आशीर्वाद अनि साथ सपोर्टले बाँचेको छु हजुर।
जाडो कतिको छ सर?
जाडो त अब यता कुरा नगरौँ न हौ, जाडोको त आम्बा
सुरुमा परिचय दिनुहोस् आफ्नो।
परिचय त
हो, सबले चिन्नु भएको छ, तर पनि नयाँ साथी कोही जोडिनु भएको छ भने उहाँले।
जगाइदिन्छु।
हजुर
दर्शकबिन, देश विदेशमा छरेर बस्नुहुने अनि हाम्रो अब सबै पाँचौँ च्यानलहरू, अब मलाई नाम त फ्याट फ्याट आएन होइन, टोटल खबर, वास्तविक खबर हाम्रो अनि A to Z Nepali TV अनि हाम्रो च्यानल हेरेर बस्नुहुने तमाम दर्शकवृन्द, देश विदेशमा छरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बाबाहरूलाई मेरो भुइँसोरी सेवा र मुटु फुट्ने गरी फोक्सो च्यातिने गरी सेवा नमन। म चाहिँ बाजे is a breaking news plus Ekraj, तपाईँहरूले माया गर्नुभएको यही बाजे हेर्नुहोस् त कालो थोप्रा लिएर फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। यो च्यानलहरूलाई लाइक, सेयर, सब्सक्राइब अनि छेउमा रहेको बेल आइकन र मलाई कमेन्ट मार्फतबाट सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला भन्दै आजको परिचयलाई चाहिँ यहीँ टुङ्गै राख्छु होइन।
हस्, एकदमै।
अनि प्लस
र तपाईँको जुन एउटा चलेको थियो नि त्यो गजल सायरी कस्तो भनेको त्यो राम्रो थियो होइन, समाचार थियो होइन, जे होस् खतरा खतरा लागिरहेको थियो मलाई एकदम राम्रो।
हजुर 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 अब लाइक अब उसलाई चाहिँ हाम्रो के भन्छ यो सायरीलाई चाहिँ सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र तपाईँहरूकै मायाले गर्दा आज म काठमाडौँमा गएर डुप्लिकेटको सिरियल प्लस हाम्रो सर्ट मुभीहरू गरेर पनि फर्केँ, धेरै सुटिङहरू पनि भयो। अब चाहिँ सायरी नै सुन्ने हो त सर?
हुन्छ हुन्छ, सायरी।
ओके, म चाहिँ सायरी आज एकदम भिन्नै तरिकाले पनि भन्छु होइन, गर्छु पनि।
हजुर
अब सायरी सुनाइदिए है सर म है, नरुनु होला नि, कोचा पार्दैछु त म त रुनु नि त, गर्काइदिनु हो।
हुन्छ,
लट्टै फालिदिउँ, अचेल नगर्नुहोस् क्या कानी, कस्तो हाँस्यो र त्यस्तो खिस्सा हाँस्दा त सलमान खान जस्तो देख।
ल ल, कस्तो अमन लाग्ने गरे हो कि, छिटो सुनाइहाल्नु सर।
जातबिट यहाँ जारल काठिन कस्तो अचम्भा छ कानी, त्यस जातबिट भन्नुहुन्छ त अचेल नाम र पहिलो म त कोचा पार्दैन छु। ल डियर, कसम त खान सक्दिनँ डियर, तर तारा खस्ता होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिराखेको हुन्छु। डियर, म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन डियर, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। डियर, मुटु त आज पनि जलेको छ, डियर मुटु त आज पनि जलेको छ मेरो, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। डियर, तिमीलाई पाउनु जिद हो मेरो, चाहे तिमी मान या नमान, तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। डियर, आज आफ्नै छायासँग प्रश्न गरेँ मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नि छ र तसँग। डियर, कसैको हार हुन्छ त कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ, जुन पनि त रुन्छ होला डियर कसैको यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। जब बेसरी मन दुख्छ नि डियर, तब रिस होइन, आँखाबाट निशब्द आँसु झर्छन्, न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त राम्रो व्यवहारले मिल्ने होइन र। आखिर बटुवाने रहेछौ डियर तिमी पनि, आखिर बटुवाने रहेछौ डियर तिमी पनि, थकाइ मार्यो अनि घर पुगेपछि चौतारीलाई बिर्स्यौ। बैमानहरूको बजारमा सबैभन्दा सस्तो रहेछ डियर इमान्दारीको मूल्य। जिन्दगीमा सित्तैमा पाउने भनेको त पीडा मात्रै हो डियर, नत्र पिसाब फेर्न पनि पैसा लाग्छ डियर। आज आफ्नै छायासँग प्रश्न गरेँ मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। डियर, आज म छु, भोलि मेरो याद रहनेछ, जब म हुँदैन तब मेरो चर्चा हुनेछ। डियर, तिमी ससानो कुराहरूमा पनि रुन्छेौ, डियर तिमी ससानो कुराहरूमा पनि रुन्छेौ, चित्त दुख्ने बित्तिकै रोइहाल्नु हुँदैन डियर, सबै चित्त दुखाउनेहरू आँसुको लायक हुँदैनन्। चोट दिने भनेको नै आफन्तहरूले हो डियर, पैसा भनेको नै मित्रताको कैँची हो भनेको जस्तै सायद तिमीले मसँग पैसाको तुलना गर्यौ हैन। पछुतो त तिमीलाई पनि एक दिन पक्कै हुनेछ डियर, पछुतो त तिमीलाई पनि एक दिन पक्कै हुनेछ। थाहा होला नि फ्रीमा पाउने अक्सिजन अस्पतालमा कति महँगो पर्छ भनेर। डियर, नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्र हो, आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र। भेट त हजारौँसँग भएको थियो डियर, तर मनमा तिमी बस्यौ जो भाग्यमै थिएनौ। कोही आउँदैमा र जाँदैमा जिन्दगी बदलिँदैन डियर, बस बदलिन्छ त केवल जिउने तरिका। जिन्दगी यस्तै छ डियर, सानोमा रुमाल लुकाई खेल्थे, अहिले ठुलो भए दुःख लुकाई खेल्ने गर्छु। Thank you everyone.
एकदमै मिठो सायरीको साथमा तपाईँ जे होस् रमाइलो हामी गरिरहेको छौँ र गाउँमा चाहिँ तपाईँ एकदम प्रख्यात पनि हुनुहुन्छ र इमो लाइभ कता कता एकदम यो न्युज पनि चलिरहेछ भन्ने हामीले सुनेको होइन।
या हजुर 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 हजुर।
गाउँमा कस्तो प्रतिक्रिया पाउँछौँ सर तपाईँको?
गाउँमा चाहिँ एकदमै प्रतिक्रिया चाहिँ एकदम राम्रो पाउँछु। प्लस अब हरेक मोडमा खुट्टा तान्ने मान्छेहरू धेरै भेटिन्छ।
हजुर हजुर।
अहिलेको फेसबुक सञ्जालमा चाहिँ तपाईँहरूले कुनै कुनै कुराहरूले गर्दा मलाई मेरो खुट्टा तान्नुको लागि, मेरो बेइज्जत गर्नुको लागि कुनै कुनै फोटोजहरू पनि भाइरल देख्नुभयो होला। त्यसको लागि चाहिँ म तपाईँहरूप्रति क्षमा माग्छु र त्यो न्युज फेक पनि हो। प्लस म चाहिँ के भन्छु भने प्रतिक्रिया एकदम राम्रो पाइरहेको छु र यो सायरी चाहिँ especially for you, and I hope you understand me, my dear Muskan, and I'm not forget you, and I hope you understand me, and I love you so much, I cannot live without you.
Muskan चाहिँ को हो खासमा तपाईँ मुस्कान भन्ने चाहिँ?
Actually, Muskan is very important in my life.
हजुर,
So,
उहाँले पनि हेर्नुभयो होला यो सायद धेरै।
सायद नहेरेकै हुनसक्छ र उहाँले हेर्न चाहिँ इम्पोर्टेन्ट छ। उहाँलाई देखाउनुको लागि म जे पनि गर्न सक्छु।
ए, विशेष मुस्कानको लागि सायरी जाने गर्छ है।
या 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 या
तपाईँ आफै पनि मुस्कुराइरहने मान्छे हो भनिन्छ नि, जस्तो हँसाउने मान्छे त कुनै पीडा हुन्छ अथवा दुःखहरू लुकाएर बस्नु भएको हुन्छ भन्ने पनि हामीले सुन्छौँ नि।
वन जलेको सबैले देख्छ हजुर, मन जलेको कसले देख्छ र? खुकुरीको चोत्ता अचानक पो थाहा हुन्छ।
सबै कुरा सायरीमै जवाब दिनुहुन्छ तपाईँले है।
जब दिल टुट्छ नि तब मन रुँदैन, जब दिल टुटेर जान्छ नि तब चाहिँ रुन्छ।
हजुर, घरमा कतिजना हुनुहुन्छ सर?
घरमा त ए सानो परिवार छ, सानो छ यत्रो।
हजुर, तपाईँले ठुलो बनाउनु सोच गर्नु
म त अब बिहा गरेर गोर्चार त जन्माइदिन्छु क्या।
गोर्चार है, एकैचोटि गोर्चार हो।
म त जुम्ला पाउने भयो, किन त्यस्तो ढिलो गरेर नान बलै किन रुनु भएको छ तपाईँ फेरि? नाक्चा कोचा पार्दैन म रुने हो त्यस्तो।
अचेल राम्रो नरुनुहोस् क्या।
एकदमै खुसी लाग्यो हामी तपाईँको भिडियो, सायरीहरू, समाचारहरू देख्दाखेरि होइन। हामी आउने मन थियो तर अलिकति ढिला भयो।
ए
आज चाहिँ आएका छौँ र वास्तविक खबर अनि टोटल खबर लगायत हाम्रो A to Z Nepali TV लगायत धेरै टिमहरू हामी आएका छौँ। यति बेला जाडो पनि एकदमै छ। जाडो त गयो त सर, मङ्सिर गयो त, अब अर्को मङ्सिर पर्खिने हो लाई पाउन।
होइन, म त गरेल्छु, अर्को ल्याउँछु मैले अर्को मुस्कान।
ए
अनि आज चाहिँ म आफ्नै आफ्नै व्यस्तता लगायत आफ्नै टेन्सनले गर्दाखेरि मैले तपाईँहरूलाई फुल्ली समाचारमा साथ दिनु पाएन, त्यसको लागि चाहिँ I'm very sorry.
ठिक छ, ठिक
And म चाहिँ कस्तो भने अब लास्ट समाचारहरू चाहिँ जान्छ जस्तो लागिरहेछ मलाई।
हुन्छ हुन्छ।
म समाचार भन्छु, अब कति एउटै कुरालाई मात्रै दोहोऱ्याउँछ बाजेले भनेर नसोचिदिनु होला। म सुटिङको
गीतहरू पनि थियो नि सर, गीतहरू अनि त्यो फुलन्देको आमाको आवाज जस्तो पनि थियो।
अब त्यसो नभन्नु न भने अब यो गीत बनेको चाहिँ साँच्ची के पो, यो खासमा चाहिँ फुलन्देको आमा चाहिँ होइन है फेरि, यो त अब लिम्बू समुदायभित्रको आवाज हो कि। अब आम्बा अब कासो भनेदेखि यो गीत बनेको चाहिँ साँच्ची के पो। अब गीत गाउनु चाहिँ खासै जान्दैन आम्बा, गीत चाहिँ साह्रै राम्रो गाउँछु नि, स्वर मात्रै मकै भुटेको भन्दा नि बेसी पड्किन्छ र पो त नि।
ए
गीत पनि गाउँछु आम्बा, सबै गर्छु नि हौ। अनि अब यो सुटिङको व्यस्तताको कारणले गर्दा सबै समाचारहरू बिर्सी पठाएछु कि।
ए
अब अनि अब म तपाईँहरूको साथमा चाहिँ नयाँ समाचारमा उपस्थित हुनेछु। अहिलेलाई यही हेरेर चित्त बुझाइदिनु होला, बाजे कति खालको यही मात्रै कुरा गर्छ भनेर चित्त नदुखाउनु होला। आम्बा म छँदैछु, तपाईँहरू हुनुहुँदैछ। अनि अब समाचार जाओस् त सर।
हुन्छ, अब लास्टमा 9 बजेको समाचार अब
नमस्कार दर्शकवृन्द, www.dakshin.com दक्षिणलान.org.com बाजे ब्रेकिङ न्युजमा 9 बजेको समाचारमा तपाईँहरूलाई स्वागत छ। अब समाचार सुरु गर्नुभन्दा अगाडि मुख्य मुख्य समाचार शीर्षकबाट नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको लिपुलेख र कालापानी बेचिसकेपछि नेपालमा प्याजको भाउ झन्डै सुनभन्दा पनि महँगो हुँदा केपी शर्मा ओलीले आफ्नो दुवै किडनी बेचेर आधा किलो प्याज किनेर खान बाध्य भएका थिए। क्वा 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 क्वा। दर्शकवृन्द, www.dakshin.com दक्षिणलान.org समाचार सुनेर साथ दिनुहुने तमाम दर्शकवृन्दमा मुख्य मुख्य समाचार शीर्षकबाट अब समाचार विस्तारामा। हिजो राति मात्रै लमजुङबाट ठूलो बाढी पहिरो झरेपछि त्रिशुलीमा ढुङ्गामा ढुङ्गा ठोकिएर त्रिशुली नदीमा आगलागी हुँदा 700 माछा 300 गङ्गता घाइते माछा र गङ्गताको उपचार लमजुङ तनहुँ बासिन्दाको पेटमा भइरहेको जानकारी हाम्रा समाचारदाता मिस्टर भैँसी प्रसाद देवकोटाले बताउनु भएको थियो। दर्शकवृन्द, अब पालो आयो अब शीर्षकबाट समाचार विस्तारामा। नेपालको कोही छैन त यता, समाचार पनि कसको लागि भन्नु, अब अरूहरूलाई घोच्यो भने साह्रै रिसाउँछ होला, नघोचौँ होला।
यति गरौँ सर।
यति
अन्तिममा के भन्नुहुन्छ सर यो भिडियो हेर्ने दर्शकहरूलाई?
भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ आजको भिडियो चाहिँ अलिकति रोमान्टिक पनि छैन जस्तो लाग्यो मलाई, किनभने म अब आफ्नै टेन्सनमा पनि छु। सो एन्ड एभ्रिवान देश विदेशबाट जताबाट हेरिराख्नु भएको छ हाम्रो A to Z Nepali TV total खबर अनि हाम्रो प्लस हाम्रो के अरे वास्तविक खबर, तपाईँहरू यो हेरेर यो च्यानल हेरेर बस्नुहुने तमाम दर्शकवृन्द, देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा कतिपय ठाउँमा एकदम दुःख कष्ट सहेर पनि बसिराख्नु भएको छ होला, यो कतिपय ठाउँमा जाडो छ होला, कतिपय ठाउँमा गर्मी पनि छ होला। त्यो माहौलमा 18 घन्टा ड्युटी गरेर 2 घन्टा समय मिल्दा यो च्यानलहरू हेर्नुभएछ भने तपाईँहरूको एक लाइक गर्दैमा केही हुने कुरा होइन, एक लाइक गरिदिनु होला अनि हाम्रो च्यानललाई सेयर, सब्सक्राइब अनि हाम्रो छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। यस्तै खालेको फरक फरक भिडियोहरूलाई हेरिराख्न तपाईँहरू सामु पुर्याउनुको लागि चाहिँ यहाँहरूलाई तपाईँहरूको साथ र सपोर्टको जरुरत छ। र मलाई योभन्दा पनि अनेकौँ च्यानलमा र अनेकौँ टिभी सिरियलहरूमा अनि सर्ट मुभीहरूमा सुटिङहरूमा देख्न चाहनुहुन्छ भने कमेन्ट मार्फत पनि सल्लाह सुझाव दिन नबिर्सिनु होला। प्लस चाहिँ अहिलेको यो फेक न्युज थियो त्यसलाई चाहिँ एउटा कन्सेप्टबाट निकालिदिनु होला र नराम्रो सपना देखेछु भनेर सम्झिनु होला। तपाईँको यो हावा समाचारको बाजे, कमेडी समाचार भन्ने यो बाजे कहिले पनि त्यस्तो नराम्रो गलत कार्यमा चाहिँ हिँड्दै हिँड्दैन। त्यो एउटा खुट्टा तान्ने मान्छेहरू हरेक मोडमा हुन्छ। त्यो कुरालाई चाहिँ कति पनि माइनिङमा नलिएर त्यसलाई यहाँ जाएर होइन ल अचेल भइलो गएको थिएँ।
हुन्छ हुन्छ हुन्छ, ल छुट्यौँ है त।
नमस्कार हजुर।